नेपालमा सबभन्दा बढी बोलिने दोस्रो मातृभाषा कुन हो? मैथिली। नेपालमा सबभन्दा बढी बोलिने तेस्रो मातृभाषा कुन हो? भोजपुरी। 2081 सालको भैरव प्रतिभा पुरस्कार कसलाई प्रदान गरियो? लक्ष्मी गिरी। चालु आर्थिक वर्ष 2081/82 मा एसियाली विकास बैंकले नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरेको छ? 4.9%। एम्बुलेन्सलाई नेपालीमा के भनिन्छ? रोगी वाहन। प्रेस काउन्सिल गोपाल दास पत्रकारिता पुरस्कारको राशि कति छ? रु 1,51,000। सन् 2024 सेप्टेम्बरमा रसियामा सम्पन्न किनो चलचित्र महोत्सवमा पहिलो पुरस्कार प्राप्त गर्न सफल चलचित्र कुन हो? The school wall. Nepal बैंकलाई नेपालीमा के भनिन्छ? अधिकोष। राष्ट्र बैंकका अनुसार कुन आधार वर्षलाई आधार मानी मूल्य सूचाङ्क गणना गरिने भएको छ? आब 2080/81। 2081 सालको भैरव वाङ्मय पुरस्कार कसलाई प्रदान गरियो? चूडामणि गौतम। 2081 सालको भैरव वाङ्मय पुरस्कारको राशि कति रहेको थियो? रु 1,11,111। 2081 सालको भैरव पुरस्कार कसलाई प्रदान गरियो? लक्ष्मण गामनागे। 2081 सालको भैरव प्रतिभा पुरस्कारको राशि कति रहेको छ? 51,111। 2081 सालको भैरव पुरस्कारको राशि कति रहेको थियो? रु 1,11,111। समुद्रसँग जोडिएर गरिने आर्थिक क्रियाकलापसँग सम्बन्धित दिगो विकासको मोडललाई के भनिन्छ? Blue economy. Bikram Samvat 2081 वैशाख पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो? 2568। क्रियाशील पत्रकार महिलाको अध्यक्षमा कसलाई चयन गरियो? रामकला खड्का। पद्मश्री साहित्य पुरस्कारको हाल पुरस्कार राशि जनही कति रहेको छ? रु 3 लाख। बागवानीका एन्टिभाइरस भनी कसलाई चिनिन्छ? मुकुन्द। नेपाल खेलकुद पत्रकार मञ्चद्वारा स्पोर्ट्स अवार्ड 2080 को वर्ष खेलाडी कसलाई घोषणा गर्यो? Rohit Kumar Paudel. Best in digital banking अवार्डबाट सम्मानित हुने नेपाली बैंक कुन हो? NIC Asia bank.